नमस्कार बसन्त दाई।
नमस्कार।
नमस्कार तिमीलाई पनि।
नमस्कार।
के छ त दाई, नानीको हालखबर के छ, कस्तो लाग्यो हजुरलाई?
अब यो 9 ल 5 को लागि अब हामीले 9 ल 5 को लागि बनाएको गीत हो होइन।
हजुर।
9 ल भन्ने बित्तिकै धेरै जस्तो अब बच्चाको रोल हुन्छ र बच्चाको लागि गीत चाहिन्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
हजुर।
जस्तो टूबाट हाम्रो त्यो इम्प्याक्ट परेको छ होइन।
हजुर।
टूमा हामीले प्रेम परियारलाई लिएर आयौँ।
हजुर।
थ्रीमा चाहिँ उसको अलिक भोकलको चाहिँ त्यो ट्रान्जिसन पिरियड भएको हुनाले चाहिँ उसले गाउन पाएन।
हजुर।
अर्को संयोग योगी भन्ने आयो र फोरमा चाहिँ फेरि प्रेम परियारलाई नै हामीले कसम हामीले खाएका थियौँ, उत्तरमा छन् बुढाङ भन्नेमा चाहिँ लगायौँ भने अब फाइभमा चाहिँ एउटा भनौँ न अनुभव रेग्मी, त्यो स्यान्ड्रिना शर्मा र उसको एउटा रोल भएको हुँदाखेरि र एउटा त्यो गीत चाहिँ भनौँ न अब ठ्याक्कै सिचुएसनमा मिल्ने र बच्चाको गीत भनेपछि लेडिजले गाउने, सानो बच्चा लेडिजले गाउने भनेपछि र मलाई संयोग पनि के पऱ्यो भन्दा एउटा छक्का पन्जा सुटिङको बेलामा चाहिँ टिमबाट चाहिँ त्यो एउटा भिडियो हेरेँ, खिचेको भिडियो हेरेँ।
हजुर।
हाम्रो पुरुषोत्तमजी, सुदीपजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
त्यसबाट हेरेपछि मलाई राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो मैले भने। अनि संयोग पनि अब त्यो खासमा मैले त्यो गीत चाहिँ अब अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो हाम्रो, त्यो गीतलाई राख्ने भन्ने कुरा थियो।
हजुर।
तर त्यो गीत त्यसै त्यसै अड्किरहेको थियो सुटिङमा। अनि एक दिन विकास दाइकोमा जाँदाखेरि मैले 9 ल 5 को टाइटल ट्र्याक मिक्सिङ गरिसकेर सुनाउन गएको थिएँ म। सुनाउन जाँदाखेरि चाहिँ ल यस्तो गीत बनाएको छु दाइ मैले, यो खासमा एउटा मैले खासमा अब त्यो भनौँ न अहिलेको बेलामा अब फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर भनेर बनाएको थिएँ मैले।
हजुर।
त्यसलाई प्रेजेन्टमा बनाऊ त भन्नुभयो। अनि प्रेजेन्टमा त्योभन्दा यो बनाउँदा भइहाल्यो। अनि यो बनाएपछि ल यो चाहिँ बच्चालाई गाउन लगाउने र बच्चाले एक्टिङ गर्ने भनेपछि बच्चाको भन्दा समीक्षा अधिकारी होइन।
हजुर।
त्यो चाहिँ एउटा हिसाबले त्यो जुरेको र उसलाई पनि एउटा गीत गाउनु काठमाडौँ आउनु जुरेको र मलाई पनि ऊ जुरेको रे गायिकाको
कस्तो गायो त नानीले?
एकदमै उसले सिकेको छैन। सबभन्दा ठुलो कुरो नसिक्दै चाहिँ नेचुरल्ली हिसाबमा गड गिफ्टेडै एउटा उसमा खिड्का रेन्ज, उसको त्यो रेन्ज भयो, शब्द उच्चारण भयो, फिल भयो, सम्पूर्ण कुराहरू राम्रो छ। नसिक्दै अब सिकिसकेपछि सारेगमा अलिकति गरिसकेपछि थोरै उसले चाहिँ ट्रेनिङ लियो भनेदेखि चाहिँ एकदमै एकदमै राम्रो भविष्य छ।
राम्रो गाउँछ। समीक्षा अनि
हजुर।
त्यसरी बोल न,
सोचेको थिएन है। कति खुसी छौ तिमी? खुसीको के छ?
एकदम खुसी छु म।
तिमीले केही व्यक्त गर्न सक्ने छ यहाँ कुनै?
काठमाडौँ कसरी आयो तिमी? हिजो कति जाम पऱ्यो
जाम त एकदम धेरै, 6 बजे हिँडेको, 6 बजे आइपुग्यौँ हामी
6 बजे हिँडेको, 6 बजे आएको।
है?
यहाँ।
फर्स्ट टाइम यसरी स्टुडियोमा गीत गाउँदा धेरै खुसी छौ है।
ट्याक्सीले नि कता कता पुऱ्याइदियो है,
एकदम एकदम खुसी छु।
अनि बसन्त अङ्कललाई के भन्न चाहन्छौ?
ट्याक्सीले नि कता कता पुऱ्याइदियो नि।
एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु अङ्कललाई।
बसन्त अङ्कललाई अनि विकास अङ्कललाई?
एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँलाई नि।
हो।
हो र?
9 ल 5 भन्ने थाहा रहन्छ फेरि। अहिले भर्खर 9 ल 5 को हो, ए त्यसमा त फेरि गाउँछु रे अब।
कुन फिल्म गीत गाएको अरे तिमीले?
नाइन भन्नु ल 5।
915को।
हजुर,
अनि कस्तो लाग्यो त गीत चाहिँ?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो हो।
हजुर।
ल अब बसन्त अङ्कलले के के भन्नुभएको छ त्यो टिप्सहरू सुनेर प्रगति गर्दै जानु पऱ्यो नि है।
हजुर। हस् हस्।
ल एक टुक्रा गाएर सुनाउ त गीत।
अहिले यो अर्कै गीत गाउँछु।
यही गीत गाउनु कहाँ, अर्को गीत किन गाउनु?
यही गीत गाउन।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
ल 1 2 3 4।
भयो कि म
गाऊ।
ल।
फेरि कहाँ आउँछ र घुमेर।
त्यहीँसँग घुमेर यो बालपनको उमेर।
ल धन्यवाद।
हस्, thank you.
Thank you.
हेर्दामा जिउ झन् खैलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ झन् खैलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। वीरको मालाको चिनीमा कसरी पस्यो कमिलो, गुलियो छ कि अमिलो, बिरको मालाको चेलीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पटाउन आँट्यो कालेले, बघेनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पटाउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
वाह, टप सिङ्गर हुनुभयो खानडाँडा माध्यमिक विद्यालयका सबै कृष्ण महेन्द्र माध्यमिक
हजुरले पहिला गाउने गाई पनि सिक्नु। कस्तो म्याच हो।
ल ल गाउँ अर्को गाउँ सिजन दाइ सुन्नु, अर्को गाउँ फेरि त्यस्तो भयो। ल शिशिर दाइ आउनुहोस्, प्लिज आउनुहोस्, दिपकजी उता जानु।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको पतले पठाउन काम छैन, चिठी त लेखे मयुरको पतले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुक्कु नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्कु नहुने मान्छे केही पनि काम छैन।
लभली है, राम्रो गाएँ ल।